यो नारायणघाटमा पनि मैले पुत्ला जलाएकै हो। विद्यार्थीहरू के का लागि विदेश जाने त? आफ्नो भविष्य सुनिश्चित गर्नको लागि हो। सुनिश्चित अब नेपालमै स्वास्थ्य र शिक्षा र रोजगारीको ग्यारेन्टी भयो भने विद्यार्थीहरू, हामी जस्ता युवाहरू त यहीँ नेपालमा बस्ने छन् नि त। उहाँहरूको मिसन 84 भनेकै कुर्सी र मान सम्मान र इज्जत मात्रै हो। त्यो अनुसारले उहाँहरूको कुनै एजेन्डा छैन, उहाँहरूको विषयमा कुरै नगरौँ। इक्जाम टियुले इक्जाम तोकेको हुन्छ, आज तोकिया छ भने त्यो एक महिना अगाडि या 2 महिना पछाडि किताब चेन्ज गरिदिन्छन्। त्यो पनि एउटा यो पुस्तक व्यवसाय सङ्घकै या त्यहाँको प्रिन्सिपल व्यवस्थापन समितिको कमी कमजोरीहरू छ। यसलाई पनि हामीले चिर्ने कोसिस गरिरहेका छौँ।
तपाईँ विद्यार्थी सङ्गठन भन्ने बित्तिकै के बुझ्नुहुन्छ? विद्यार्थी नेता भनेपछि तपाईँको मानस पटलमा के खेल्छ? सायद केही समय अगाडि त्यो हाम्रो मानस पटलमा विद्यार्थी नेता बीच जुन खालको सम्मान अथवा जुन खालको ऊर्जा देख्थ्यौँ नि, त्यो ऊर्जा पछिल्लो समय घट्दै गएको हो अथवा विद्यार्थी सङ्गठनका नेताहरू आफू निकट मानिने नेताहरू नजिक भएर विद्यार्थीका मुद्दाहरू चाहिँ ओझेलमा पार्दै गएका हुन् अथवा विद्यार्थीका मुद्दाहरू जो आफू विद्यार्थी कालमा रहँदा फेरि नेता बन्ने गर्छन् ती मुद्दाहरू बिर्सिएका हुन्। त्यहाँ पछिल्ला उदाहरणहरू जस्तो विद्यार्थीहरूका लागि दिने पुस्तकमा छुटदेखि लिएर यातायातमा हुने छुटदेखि लिएर नियमित रूपमा विद्यार्थीले पाउनुपर्ने अधिकारहरू जे हुन्छ त्यसमा चाहिँ विद्यार्थी सङ्गठनहरू बोलेनन् भन्ने आरोप पनि लाग्ने गर्छ। विशेषतः सरकारमा जुन दल पुग्छ त्यसको पनि प्रतिपक्ष विद्यार्थी हुन्छन्, विद्यार्थीका नेताहरू हुन्छन् भन्ने गरिएको छ। पछिल्लो समय त्यो मूल्य वृद्धि होस् अथवा पुस्तकका विषयमा होस् अथवा विद्यार्थीका विभिन्न मुद्दामा हुन्, त्यो विषयमा चाहिँ उहाँहरू नबोलेको भन्ने आरोप लाग्ने गर्छ। हुन त अहिले 12 पास गरिसकेपछि कलेजहरूले चाहिँ विद्यार्थीहरू नपाएको भन्ने पनि छ। हुन त विद्यार्थी नेता नै छैनन्, फेरि यो विद्यार्थीको सन्दर्भमा छलफल किन आवश्यक छ भन्ने पनि पर्ला। यद्यपि हामी यी यावत विषयमा रहेर आज छलफल गर्छौँ। यति बेला हामीसँग विजय मल्ल, जसलाई विक्की भनेर पनि चिन्ने गरिन्छ, भरतपुर 14 शिवनगरका हुनुहुन्छ, नेपाल विद्यार्थी संघका केन्द्रीय सदस्य हुनुहुन्छ। उहाँसँग रहेर यस विषयमा रहेर आजको अंकमा हामी छलफल गर्छौँ। विजयजीलाई स्वागत छ सिनर्जी एफएममा।
धन्यवाद। हजुर, एकदम आरामै छु।
आराम हुनुहुन्छ? छलफलको विषय प्रारम्भ कहाँ गरौँबाट गरौँ भन्ने भइरहेछ। तपाईँ अझै पनि नेपालमै हुनुहुन्छ भन्ने प्रश्नबाट सुरु गर्छु, किनभने तपाईँहरूको जिल्ला अध्यक्ष, तपाईँहरूले को जिल्ला अध्यक्ष अहिले विदेशमा हुनुहुन्छ सम्भवतः, होइन?
हजुर,
नेवी सङ्घको चितवन जिल्लाको जिल्ला
अध्यक्ष हुनुहुन्छ उहाँ, अहिले जापान हुनुहुन्छ। केही समयको लागि जानुभएको उहाँ, फेरि फर्केर आउने उहाँको योजना छ भन्ने मैले बुझाएको छु।
तपाईँ चाहिँ नेपाल नै बस्ने योजना छ कि के छ त?
म नेपालमै बस्ने योजना मेरो छ अहिलेसम्म, अहिलेको पृष्ठभूमि हेर्दासम्म, अहिलेको स्थितिसम्म छ। अब पछि भविष्य त कोहीले जानेको छ र त्यो भएको भएन। अहिलेको वर्तमान अवस्थासम्ममा चाहिँ नेपालै बस्छु भन्ने एउटा, नेपाल बस्छु एउटा ऊ छ मसँग।
अब अहिले कुराकानी गरौँ, मैले पुस्तककै सन्दर्भबाट कुराकानी गर्छु। विगतमा चाहिँ पब्लिकेसनहरूले जुन खालको छुट विद्यार्थीहरूलाई दिने गर्थे त्यो अहिले छैन।
हजुर, अहिले छैन, अहिले रोकेको छ 72-73बाट अहिले ठ्याप्पै रूपमा रोकेको छ। त्योभन्दा अगाडि थियो 20देखि 25 वर्षसम्म विद्यार्थीहरूलाई, विद्यार्थी मात्रै होइन अभिभावक जो कोहीलाई पनि, बुढादेखि बच्चासम्म जो कोहीलाई पनि किन्दाखेरि छुट थियो चितवन जिल्लामा।
त्यो प्रिन्ट मूल्य चाहिँ हामीले त्यो छुट नै कन्भर्ट हुने गरेर निकालेका छौँ भन्ने पब्लिकेसनहरूले बताउने गर्नुहुन्छ, पुस्तक व्यवसायहरूले बताउने गर्नुहुन्छ। त्यसमा
त्यो चाहिँ सरासर गलत हो। त्यो जुन त्यो जस्तै अब हामीले पानीको बोतलमा 20 रुपियाँ 15 रुपियाँ टाँसेर आए तापनि त्यसलाई जम्मा पर्ने 10 रुपियाँ मात्रै हो पानी 1 लिटर बोतलको लागि। भन्न खोजेको तात्पर्य के हो भने पुस्तकमा 300 रुपियाँ टाँसेको छ भने त्यो प्रिन्ट मूल्य त्यसमा पनि 15देखि 20% 30% डिस्काउन्ट हुन्छ। उनीहरूको कमिसनको खेल पनि हुन्छ त्यसमा। अब यो व्यापार व्यवसाय सङ्गठनले के गरिदियो भने बिचमा बसेर आफूले लिएर आउने, आफैले छापिदिने किताब, अनि छुट नदिइकन कमिसन पनि लिएर अनि छुट नदिइकन बेच्ने, कमिसन प्लस डबल नाफा भनौँ, यो तरिकाले उनीहरूले गरिरहेको छन्। यसको विरुद्धमा म बोलिरहेको छु।
व्यक्तिभन्दा पनि अब सङ्गठन बोल्ने होला। हुन त तपाईँहरूको सङ्गठनै अहिले के हो के हो भन्ने छ, 700 भन्दा बढी चाहिँ तपाईँहरू केन्द्रीय सदस्य नै हुनुहुन्छ।
हजुर हजुर,
यो हिसाबमा चाहिँ तपाईँहरूले सङ्गठनिक रूपमा चाहिँ छलफल गर्न भ्याउनु भएको छ?
सङ्गठनिक तरिकाले हामी पनि भर्खर भर्खरै आइपुगेका हौँ। नयाँ जागर छ, जोस छ, एउटा जागरुक तरिकाले हामी लागिरहेका छौँ। धेरै भएको छैन, 2-3 महिना जसो भएको छ यो कमिटी आएको। हामीले मिटिङ बस्ने भन्दा जाजरकोट र पश्चिम रुकुममा जुन भूकम्प गयो त्यस पश्चात हामीले निरन्तर अभियानमा छौँ। हामी केन्द्रीय कार्य समिति सकेसम्म भ्याएसम्म मिलेसम्म हामी त्यो पश्चिम रुकुम र जाजरकोटमा हामी गएर अस्थायी टहराहरू बनाउने, विद्यार्थीहरूलाई स्टेसनरी सामानहरू दिने गरिरहेका छौँ। त्यो कन्डिसनले गर्दाखेरि अहिले चाहिँ हामी मिटिङ बस्न पाइरहेका छैनौँ। मिटिङ चाहिँ बसिरहेका छौँ, हामी बोलिरहेका छौँ त्यो विषयमा।
अब के भन्नुहुन्छ त? जस्तो तपाईँको अनौपचारिक रूपमा छलफल हुँदाखेरि व्यवसायीहरूले के भन्नुहुन्छ, अब तपाईँको नेतृत्वले के भन्नुहुन्छ,
व्यवसायी सङ्गठनसँग अब हामी जुन केन्द्रीय कार्य समितिका केन्द्रीय सदस्यहरू हामी बस्यौँ, मिटिङ बस्यौँ, हामी चितवन जिल्लामै मिटिङ बसेर हामी यो 72-73 अगाडि स्थापना कालदेखिबाट 63 सालमा पुस्तक व्यवसाय सङ्घ स्थापना भयो चितवनमा। त्यो भएको हुनाले त्यहाँदेखिबाट 72-73सम्म छुट दिइरहेको थियो, त्यसपछि रोकिएको छ। 80 सालसम्म आउँदाखेरि 5-6 वर्ष भयो रोकिएको छ। यो विषयमा चाहिँ हामी बोल्नुपर्छ भनेर हामी मिटिङ बस्दै गर्दाखेरि ल ठिकै छ, हामी यो तरिकाले जान्छौँ भनेर हाम्रो मागे 15 देखि 20% सम्मको डिस्काउन्ट छ। हामी केन्द्रीय अध्यक्षज्यू दोजाङ शेर्पाज्यूसँग नि हामीले छलफल गरिरहेका छौँ। बिस्तारै विज्ञप्ति आउला, पार्टीसँग नि मैले सरसल्लाह गरिरहेको छु। हाम्रो चितवन व्यवसाय पुस्तक व्यवसायी सङ्घ चितवनको अध्यक्ष हुनुहुन्छ परमेश्वर आचार्य, उहाँसँग नि मैले छलफल गरिरहेको छु।
के भन्नुहुन्छ उहाँले?
उहाँले छुट दिन सकिँदैन।
किन सकिँदैन अरे?
उहाँहरूको के छ भने अहिले सबै इन्डियाबाट कच्चा पदार्थ आउने भएको हुनाले नेपालमा उत्पादन भएन, नेपालमा उत्पादन नभएपछि इन्डियाबाट लिएर आउनुपर्छ या चाइनाबाट लिएर आउनुपर्छ, त्यो ढुवानी खर्चहरू प्लस भएको हुनाले हामीले छुट दिन सक्दैनौँ भन्ने कुरा उहाँको छ।
जस्तो 5 वर्षदेखि चाहिँ यो विषयमा तपाईँहरू त लाग्नु भएको थिएन, अहिले भर्खरै तपाईँ भन्नुभयो म भर्खरै हाम्रो टिम आहा म यो विषयमा लागिरहेको छु भन्ने। अहिले विद्यार्थी नेता भन्ने बित्तिकै जुन अघि मैले पृष्ठभूमिमा जोडेको थिएँ त्यो खालको छाप, त्यो खालको परिवर्तन त मान्छेले सोच्न छाडे नि। जस्तो तपाईँहरू आफू निकै नेता नजिक हुनुहुन्छ, आफ्ना परिवार आफू कसरी सेटल हुने भन्ने सोच्नुहुन्छ, आम विद्यार्थीका मुद्दाहरूमा त तपाईँहरू जस्तो नेताहरूलाई पनि मतलब छैन, होइन?
त्यस्तो सरासर गलत ठान्छु यो विषयमा चाहिँ। किन भन्दाखेरि म हिजो सानै कलिलै उमेरदेखिबाट नेपाल विद्यार्थी सङ्घको नेविसंघको सिमोनर क्याम्पसको अध्यक्ष हुँदै आएको हो। त्यो अनुसारले मलाई जहाँसम्म लाग्छ यो नारायणघाटमा पनि मैले पुत्ला जलाएकै हो। 12 पढ्दै थिएँ, नेविसंघको अध्यक्ष थिएँ। पेट्रोलको भाउ 100बाट 102 हुँदाखेरि मैले हामी विद्यार्थी सङ्गठन चितवन जिल्लाको विद्यार्थी सङ्गठनले संयुक्त आयोजनामा गर्दाखेरि मैले पुत्ला जलाएकै हो। हामीले निरन्तर रूपमा बोलिरहेका छौँ। 73 सालमा मेरो फेसबुक पनि तपाईँले खोलेर हेर्न सक्नुहुन्छ, त्यसमा पनि मैले यो पुस्तकको विषयमा पनि मैले बोलेको छु, मैले कराएको छु। भन्दै गर्दाखेरि के हो भने यो के कुराहरूले पनि
100बाट 102 हुँदाखेरिको जुन त्यो जोस थियो, अहिले 200बाट माथि पुग्दाखेरिसम्म पनि त्यो खालको जोस छैन नि विद्यार्थी सङ्गठनहरूमा, त्यो खालको मतलब चाहिँ छैन नि अहिले, होइन?
होइन मतलब नभएको भन्दा पनि बिस्तारै अब हाम्रो अब हिजो भर्खरै 2-3 रुपियाँ घटेको छ। त्यो अब अहिले कन्डिसन के छ भने बजार भाउ अत्याधिक मात्रामा बढिरहेको छ। त्यो बढेको हुनाले अब ढुवानी बढ्ने भयो, सबै कुराहरू बढ्ने भएको हुनाले यो स्वाभाविक पनि म मान्छु। तर अझै पनि हामी छलफलमा छौँ यो विषयमा। अब केन्द्रीय अध्यक्षज्यू अहिले कपिल वस्तु हुनुहुन्छ, हिजो भर्खरै जाजरकोटबाट झर्नुभएको छ, उहाँ चितवनमा आउनुहुन्छ।
हजुर।
चितवनमा आइसकेपछि हामी भेट्छौँ, हामी कुरा गर्छौँ। अब यो जुन अब कमिसनकै खेल छ क्या जहाँ पनि, अब आयल निगमसँग नि हामी छलफल गर्ने वातावरण मिलाउँदैछौँ। मैले दोजाङ दाइसँग नि मैले कुरा गरेको छु। अब के छ यो विषयमा 5-10 रुपियाँ घटाउन सकिन्छ कि कमिसन? अब धेरै सुविधाहरू छन् कि कमिसनको खेलमा पनि अब कर्मचारीहरूलाई धेरै सुविधा छन्। त्यो सुविधा कटाएर हुन्छ के हुन्छ, विद्यार्थीलाई मात्रै होइन कि सम्पूर्ण अभिभावकहरूलाई पनि तेलमा, किताबमा, खाद्य वस्तुहरूमा के गर्न सकिन्छ, कसरी बोल्न सकिन्छ, हामी विद्यार्थीहरू बोल्यौँ भने अभिभावकहरू युवाहरू बोल्न सक्छन् भन्ने यो मेरो बुझाइ छ।
अब अहिले अब अर्को प्रसङ्गतिर अलिकति केन्द्रित हौँ।
बोल्छौँ हामी
जस्तो अहिले विद्यार्थी नै कहाँ छन् र? तपाईँसम्म अघि मैले सोधेँ, तपाईँ अहिले पृष्ठभूमिमा हामी कुराकानी गर्दै गर्दाखेरि अहिले पढ्दैछु, आरआर क्याम्पसको विद्यार्थी हो भन्नुभएको थियो। अहिले नजिकैको एएफयुमा चाहिँ विद्यार्थी नपाएर हामी सुन्थ्यौँ त्यहाँ चाहिँ भर्ना गराउनको लागि ठुलै सोचपोसदेखि लिएर विद्यार्थीहरूको त्यो चाप हुन्थ्यो। अहिले अब कार्यक्रम नै खारेज, केही कार्यक्रमै खारेज गर्नुपर्ने हो कि भनेर विश्वविद्यालयमा छलफल सुरु भइरहेको अवस्था छ। ब्याचलर कलेजहरूले विद्यार्थी नपाएको अवस्था छ। अब यहाँ विद्यार्थी टिकिरहने अवस्था पनि छैन नि फेरि।
यसमा।
मुख्य समस्या तपाईँहरूको मुद्दा अब पुस्तकको मूल्य घटाउने मुद्दा, अन्य मुद्दा रहनका लागि त विद्यार्थी रहनु पर्यो यहाँ।
यसमा अब एउटा नेपाल सरकारले गर्नुपर्ने कुराहरू हिजो जुन अब पूर्व राजाहरूको पालामा स्थापना भएका कल कारखानाहरू, भिटकुटी कारखाना छन्, गोर्खाली टायर उद्योग छन्, चिनी उद्योग छन्, होइन, हेटौँडाको सिमेन्ट उद्योगहरू छन्, यस्ता यस्ता यावत कुराहरू हामीले यहीँ सञ्चालन गर्यो भने, फेरि पुनर्स्थापना गरेर सञ्चालन गर्यो भने अब हाम्रो यसमा थोरै म एउटा पृष्ठभूमि जोड्न चाहेँ। विद्यार्थीहरू के का लागि विदेश जाने त? आफ्नो भविष्य सुनिश्चित गर्नको लागि हो। सुनिश्चित अब नेपालमै स्वास्थ्य र शिक्षा र रोजगारीको ग्यारेन्टी भयो भने विद्यार्थीहरू, हामी जस्ता युवाहरू त यहीँ नेपालमा बस्ने छन् नि त। त्यस कारणले गर्दाखेरि नेपाल सरकारले के गर्नुपर्छ भने यो बन्द भएका उद्योग कारखानाहरू, कृषि योजनाहरू लिएर आयो भने यो विद्यार्थीहरू, हाम्रो विद्यार्थीहरू पढ्नको लागि भन्दा पनि आफ्नो भविष्यको सुनिश्चित गर्नको लागि जानुभएको, यति यो गरिदिनाले युवाहरू नेपालमा बस्छन् भन्ने मेरो बुझाइ छ।
जस्तो यहाँनिर अब यो विषय मुद्दाहरू त अब काङ्ग्रेस स्थापनादेखि लिएर अहिलेसम्म आइपुग्दाखेरि एमाले माओवादी हुँदै अहिले नयाँ दल स्वतन्त्र पार्टीप्रति अथवा स्वतन्त्र व्यक्तिहरूप्रतिको जुन आकर्षण छ नि, यसले त यी पुराना दलहरूले अब गर्दैनन् अथवा नयाँ पुस्ताहरूको, तपाईँ जस्ता पुस्ताहरूको चाहिँ यी पुरानो पार्टीप्रति विश्वास कम हुँदै गएको पनि देखाउँछ नि। तपाईँलाई त्यस्तो लाग्छ कि लाग्दैन?
अब यसमा चाहिँ म के भन्छु भने अब नयाँ पार्टी आएको छ, उहाँको विचार खोइ, उहाँको सिद्धान्त खोइ, उहाँको घोषणापत्र खोइ, के छ उहाँहरूको?
घोषणापत्र त उहाँहरूले छ।
जस्ट उहाँहरूको उद्देश्य के छ भने 84 मिसन 84 छ। मिसन 84मा उहाँहरूको मिसन 84 भनेकै कुर्सी र मान सम्मान र इज्जत मात्रै हो। त्यो अनुसारले उहाँहरूको कुनै एजेन्डा छैन, उहाँहरूको विषयमा कुरै नगरौँ। अब रह्यो पुरानो पार्टीको कुरा रह्यो, पुरानो पार्टीमा पनि के छ भने अहिले यो द्वन्द्वकाल सकियो, 10 वर्ष द्वन्द्वकाल भयो, त्योभन्दा उसमा अब गृहयुद्धमा नेपाल फस्यो। यो यावत कुराहरूले पुरानो संरचनाहरू भत्किएका छन्, उजाड भएका छन्। त्यसलाई बिस्तारै ऊ गर्नको लागि, स्थापना गर्नको लागि त केही समय लाग्छ, त्यो हुँदैछ। अब तपाईँहरूले देखिरहनु भएको छ बाटोघाटोहरू बिस्तारै बिल्डिङहरू बनिरहेका छन्, अब स्वास्थ्यमा सुधारको नीतिहरू आएका छन्, नयाँ नयाँ भवनहरू भवन बने पो तपाईँको सुविधाहरू हामीले पाउँछौँ त। बिस्तारै हुन्छ यो निरन्तर। अब आज आउने बित्तिकै आजै हुने होइन, त्यसलाई समय लाग्छ। त्यो समय अनुसार समय अनुकूल भएपछि त्यो बिस्तारै हुन्छ।
अब चितवनको सन्दर्भमा अलि बढी केन्द्रित हुन्छु। हुन त तपाईँ पढाइको हिसाबले चाहिँ काठमाडौँ रहनुभयो, अब सुरुवातको हिसाबले स्थानको हिसाबले चितवनमा रहेर चाहिँ काम गर्नु भएको त्यो इतिहास छ तपाईँसँग। जस्तो तपाईँले भनेअनुसार शिवनगर स्कुलबाट चाहिँ नेविसंघको राजनीति सुरु हुँदै अहिले काठमाडौँको आरआर क्याम्पससम्म पुगिरहेको छ। अहिले केन्द्रीय सदस्य पनि हुनुहुन्छ नेपाल विद्यार्थी सङ्घको। खास चितवनका विद्यार्थीहरूले चाहिँ के चाहन्छन्? तपाईँहरूको अध्ययन पनि हुन्छ विद्यार्थीहरूसँग अन्तर्क्रिया हुँदाखेरि उनीहरूले चाहिँ के चाहिरहेको हुन्छन् कलेजबाट, सरकारबाट उनीहरूको अपेक्षा के हुन्छ?
फेरि यसमा अघि पछाडिकै कुराहरू जोडिन्छन्। उहाँहरूको र हाम्रो र समग्र विद्यार्थीहरूको, यहाँ चितवन जिल्लामा मात्रै होइन, यो देशैभरको विद्यार्थीहरूको के चाहना छ भने स्वास्थ्य र शिक्षाको ग्यारेन्टी हुनु पर्यो, रोजगारीको ग्यारेन्टी हुनु पर्यो, उहाँहरूको यो यही छ। अनि अर्को विद्यालयकै कुरा गर्ने हो भने, विश्वविद्यालयको कुरा गर्ने हो भने, कलेजको कुरा गर्ने हो भने यो छुटहरू छन् होइन, कलेजमा अब स्कलरसिपको कुराहरू छन्, समयमा किताबहरू पाउनु पर्यो भन्ने कुराहरू छ, अब विद्यार्थीहरू पढ्न कुन कलेजमा जाने भन्ने कुराहरू छ। यो यावत हामीले अन्तर्क्रिया गर्दै गर्दाखेरि विशेष गरी त के कुरा आउँछन् भने यो स्कलरसिप किन पाइएन, हामीले किन पाउँदैनौँ, नेताहरूकै सोच सोचको मात्रै पाउने हो, अब सामान्य नागरिक सामान्य विद्यार्थीले किन पाउँदैनौँ भन्ने कुराहरू छन्। यसलाई पनि हामी चिर्दै जानेछौँ। एउटा अर्को कुरा के छ भने यो सरकारी विद्यालयमा भन्दा प्राइभेट विद्यालयहरूमा कलेजहरूमा के देखिएको छ भने इक्जाम टियुले इक्जाम तोकेको हुन्छ, आज तोकिया छ भने त्यो एक महिना अगाडि या 2 महिना पछाडि किताब चेन्ज गरिदिन्छन्। त्यो पनि एउटा यो पुस्तक व्यवसाय सङ्घकै या त्यहाँको प्रिन्सिपल व्यवस्थापन समितिको कमी कमजोरीहरू छ। यसलाई पनि हामीले चिर्ने कोसिस गरिरहेका छौँ।
हजुर।
विद्यार्थीहरूको चाहना नै यसै अन्तर्गत छ।
अब यो उच्च शिक्षाको सन्दर्भको कुराकानी भयो। अब जस्तो अहिलेको शिक्षाको व्यापार भनेको चाहिँ माध्यमिक तहसम्म चाहिँ अलि बढी छ, त्यसमा पनि अहिले त सानै कक्षाबाट चाहिँ त्यो खालको अभिभावकहरूमा चाहिँ मन्टेश्वरीहरूमा पढाउन सकियो भने मेरो सन्तानप्रति राम्रो हुन्छ भन्ने दृष्टिकोण छ। अथवा भनौँ हाम्रा सामुदायिक विद्यालयहरू चाहिँ राम्रो बनाउन सकिएन, त्यस कारणले चाहिँ अभिभावकहरू चाहिँ ती मन्टेश्वरीहरू राम्रा चलेका मन्टेश्वरीहरू खोज्दै जान्छन् भनेर पनि विश्लेषण गर्न सकियो। हाम्रो शिक्षा नीति अथवा विगतदेखि नै उठ्दै आएको प्रश्न हाम्रा सामुदायिक विद्यालयहरू चाहिँ ठिक छैन।
सरासर ठिक छैन भन्न पनि मिल्दैन यो विषयमा। सामुदायिक विद्यालयहरू पनि राम्रा छन्। हाम्रो कमी कमजोरी म अभिभावकको देख्छु यो विषयमा। अब यही विषयमा कुरा गर्ने हो भने अब प्राइभेट स्कुलहरूमा हामीले अब जस्तै मेरै बच्चा अहिले त छैन, बिस्तारै होला, अब मेरै उदाहरण दिन्छु। मैले विद्यालय उसमा सरकारी विद्यालयमा सामुदायिक विद्यालयमा हाल्यो भने म वास्ता गर्दिनँ। किन गर्दिनँ? त्यहाँ खर्च कम छ, केही पनि लाग्दैन, सबै सरकारले नै तिर्दिएको हुन्छ। अब त्यही विषयमा यही विद्यार्थीलाई प्राइभेट स्कुलमा हाल्यो भने त्यहाँ मेरो खर्च बढी छ, महिनाको 4-5 हजार बुझाउँछु, खाजा 50-100 रुपियाँको दिनको खुवाउँछु होइन। अब टाई बेल्ट के के किताबहरू धेरै छन्, त्यो किन्नुपर्ने छ। अब एउटा किताब किन्यो, एउटा सेट एउटा वर्षको किन्यो भने 5-6 हजार भेट्छ। त्यो खर्चको आधारले म त्यहाँ विद्यालयमा पुग्छु। त्यो प्राइभेट स्कुलमा गएर मेरो विद्यार्थीको पढाइ कस्तो छ, पढाइदिए, राम्रोसँग पढाइदिए, अगाडि बेन्चीमा राख्दै भन्छु। तर त्यही कुरा मैले सामुदायिक विद्यालयमा हालेँ भने त्यो छैन। त्यो भएको हुनाले म अभिभावकहरूलाई के आदर अनुरोध गर्छु भने, साधारण अनुरोध के गर्छु भने, तपाईँले प्राइभेट स्कुलमा हाले तापनि सामुदायिक विद्यालयमा हाले तापनि खर्च जे जति भए पनि तपाईँको विद्यार्थीको, तपाईँको बच्चाको भविष्य उज्जवल बनाउनको लागि तपाईँ विद्यालयमा जानैपर्छ। स्कुलमा घरमा मात्रै पढाएर हुँदैन, विद्यालयमा गएर के छ कसो छ भनेर बुझ्नैपर्छ भन्ने मैले कुरा।
जस्तो यो त सहज ठाउँमा अब तपाईँ शिवनगर जस्तो बजारकै छेउको विद्यालयहरू देखिरहनु भएको छ। अब यहीँकै काउलेदेखि लिएर चितवनकै बादरझुल्ला लगायतका ठाउँहरूमा, माडीको ठाउँहरूमा जाँदाखेरि त त्यो खालको संरचना पनि देखिँदैन सामुदायिक विद्यालयहरूमा, अभिभावकहरूसँग त्यो खालको क्रय शक्ति पनि देखिँदैन।
अब यस्तो छ, अब उहाँ काउलीसम्म पनि नपुगौँ हामी। यही इच्छाकामना गाउँपालिका वार्ड नम्बर 4 मा म हिजो छोडी अस्ति पुगेको थिएँ। विद्यालय त्यो प्राइभेट विद्यालय रहेछ। त्यो बाटोमा बच्चाहरू केही नभने 7-8 जना खेलिरहेका रहेछन्। मैले सोधेँ उहाँहरूलाई, त्यो बच्चा सानो सानो बच्चाहरू थिए 5-6 वर्षका, किन विद्यालय नआएको, बिदा छ भन्ने कुरा भयो। अब अभिभावकलाई एउटा अभिभावक बाटोमा हुनुहुन्थ्यो, बच्चा समाइरहनु भएको थियो, तपाईँले पठाउनु भएन भनेर सोधेँ। आज गाउँमा बिहा रहेछ, त्यो बिहामा गर्दाखेरि मैले पठाइनँ भन्ने कुराहरू यो काउलेसम्म पुग्नु पऱ्यो नि यो उदाहरण। अनि मैले त्यसपछि गाउँपालिका अध्यक्ष के गुरुङ भन्ने हुनुहुन्छ, दानबहादुर समथिङ के गुरुङ, उहाँसँग सम्पर्क गर्नु खोजेँ, उहाँसँग सम्पर्क भएन। फेरि अब गएको बेला म सम्पर्क गर्छु। अब त्यति टाढासम्म पुग्नुभन्दा अब बिस्तारै विद्यार्थीहरूलाई एउटा त चेतनाको कमी छ, विद्यार्थीभन्दा पनि अभिभावकहरूलाई चेतनाको कमी छ, अर्को कुरा व्यवस्थापनको कमजोरी छ, अर्को कुरा टिचरहरूको पनि कमजोरी छ।
व्यवस्थापनमा त अब तपाईँहरूको फेरि साङ्गठनिक रूपमा विद्यार्थीहरूले नै कलेजहरूमै देख्छौँ, अब यो सङ्गठनको ऊ पार्टीको भन्ने हुन्छ, अनि त्यसपछि फेरि शिक्षक लिएर आउने क्रममा पनि यो सङ्गठन यो पार्टी भन्ने हुन्छ। तपाईँहरूलाई पनि फेरि राजनीति गर्नुपर्ने छ होइन, कलेजतिर स्कुलतिर।
टोटल्ली अब त्योभन्दा पनि त्यसको त बिस्तारै हटेको छ, अहिले हट्दै गएको छ, हट्छ पनि र हटाउनुपर्छ पनि। किन हटाउनु? विद्यार्थीको भविष्य र नेपालको विकासको लागि हो भने बिस्तारै यो परिपाटीहरू हटायो भने बल्ल विकास हुने हो।
अब यो वैदेशिक अध्ययन भन्ने कि अब रोजगारी भन्ने, यसका बारेमा चाहिँ नीतिगत रूपमा नै सङ्गठनहरूले केही सरकारसँग नेतृत्वसँग चाहिँ प्रश्न गर्न पर्ने बेला आएको देख्नुहुन्छ?
प्रश्न गर्नु बेला आएको भन्दा पनि अब गर्नुपर्छ, अब आजैदेखिबाट गर्नुपर्छ। किन गर्नुपर्छ भने यो अवस्थाले अहिले हामीले सामान्य एउटा आकलन गर्ने हो भने अहिले 40-50 लाख जना विद्यार्थीहरू युवाहरू देशबाट बाहिर छन्। अब पनि गरेन भने कहिले गर्ने? अब नेपालको जनसङ्ख्या भनेको लगभग लगभग 3 करोडको हाराहारीमा छ। अब 1 करोडै युवाहरू विद्यार्थीहरू सबै बाहिर जाने हो भने विकास कसले गर्ने? यहाँ त अब बुढाखाडा बच्चाहरू मात्रै रहने भयो। त्यस कारणले गर्दाखेरि नेपाल विद्यार्थी सङ्गठनको नेविसङ्घको अध्यक्षज्यूलाई मात्र नभइकन सम्पूर्ण पार्टीका नेतृत्व गर्ने नेतृत्वपन्थीहरू लगायत सङ्गठनका नेतृत्वदायीहरूलाई नेतृत्वहरूलाई मेरो अनुरोध के छ भने आजदेखिबाट क्वेसन गर्नुहोस् सरकारलाई, प्रतिपक्षमा भए तापनि सरकारमा भए तापनि आजदेखिबाट तपाईँहरूले क्वेसन गर्नुभयो भने पक्कै नै पनि सुध्रिन्छ भन्ने कुरा।
हजुर, हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ। यति बेला हामीलाई सुनेर हेरेर बस्ने दर्शक श्रोताका लागि तपाईँको केही अनुरोध?
अहिले यो हाम्रो चाहिँ विशेष गरी पाठ्यक्रमको विषयमा, युवाहरूको चासोको विषयमा भएको हुनाले यहीसम्म म के भन्छु भने अब तपाईँ अभिभावकज्यूहरूलाई मेरो अनुरोध के छ भने विद्यार्थीहरूको आफ्नो बालबच्चाहरूको लागि सोच्नुहोस्।
हजुर,
सामुदायिक विद्यालयमा पढाउने अभिभावकले पनि सोच्नुहोस्, प्राइभेट कलेजमा स्कुलमा पढाउने अभिभावकहरूले पनि सोच्नुहोस्, त्यहाँ के भइरहेको छ, के के हुँदैछ त्यो जानकारीहरू लिनुहोस्। र युवाहरूको विषयमा पार्टीकै कुरा गर्ने हो भने पार्टीका नेतृत्वपन्थीले पनि युवाहरूलाई के गर्न सकिन्छ, स्वरोजगारको कार्यक्रम लिएर आउने हो कि कृषि क्रान्तिको लागि अभियान चलाउने हो कि के गर्न सक्नुहुन्छ, त्यो अब तपाईँहरूले गर्नुहोस् भन्ने म चाहन्छु।
हस्, समय र कुराकानीका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद हजुर।
यति बेला हाम्रो स्टुडियोमा हुनुहुन्थ्यो विजय मल्ल, उहाँ नेपाल विद्यार्थी सङ्घको केन्द्रीय सदस्य।